सञ्चार क्षेत्रलाई व्यवस्थित र मर्यादित बनाउन भन्दै सरकारले संसदमा पेश गरेको मिडिया काउन्सिल विधेयक फिर्ता लिनुपर्ने माग गर्दै सञ्चारकर्मी तथा सो क्षेत्रका अगुवाहरू सडकमा आए। विधेयक संविधानको मर्म विपरीत र अभिव्यक्ति स्वतन्त्रता नियन्त्रण गर्ने खालको रहेको भन्दै महासंघले विरोध कार्यक्रम आयोजना गरेको थियो। मानव साङ्लो बनाउँदै सञ्चार सरोकारवालाले विधेयक फिर्ता लिन सरकारलाई दबाब दिए।
लोकतन्त्रका मूल्य मान्यताहरूलाई भताभुङ्ग गर्ने यो प्रयास अन्तर्गत चाहिँ यस प्रकारका कामहरू गरिएका छन्। प्रेस एकातिर छ, अर्कोतिर मानवाधिकार आयोगको कुरा पनि छ, लोकसभालाई पनि बन्दी बनाउन खोजिएको छ, प्रधानमन्त्रीले सबै अधिकार आफूमा राख्न सीमित गर्न खोज्नु भएको छ। यो सबै श्रृङ्खलाहरूलाई यदि हामीले जोड्यौँ भन्दाखेरि चाहिँ यो बन्द शासन, खुलातन्त्रलाई बन्द गरेर लोकतन्त्रलाई निमोठेर बन्द शासन स्थापना गर्ने प्रयास हो।
स्वतन्त्रताका जुन बुँदाहरू छन् तिनीहरूलाई एकपछि अर्को गरेर कर्टेल गरिँदैछ, निषेध गरिँदैछ। चाहे त्यो मानवाधिकार ह्युमन राइट काउन्सिल सम्बन्धी विधेयक होस्, चाहे त्योभन्दा पहिला आएका मुलुकी देवानी फौजदारी संहिताका प्रावधानहरू होस्, कार्टुनदेखि लिएर फोटोसम्मलाई छुने गरेर, चाहे यो प्रेस विधेयक हो, त्यसको लक्ष्य एउटै छ। त्यो के हो भनेदेखि सरकार आफ्नो आधिकारिकता स्थापित गर्न चाहन्छ।
देशमा भएका परिवर्तनमा नेपाली सञ्चार क्षेत्रको अहम भूमिका रहेको भन्दै लोकतन्त्रमा सञ्चार जगतलाई थप प्रोत्साहित गर्नका साटो नियन्त्रणको बाटो रोजिएकोमा पत्रकारहरू क्रुद्ध छन्।
प्रेस स्वतन्त्रता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। प्रेस स्वतन्त्रता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। प्रेस स्वतन्त्रता विरोधी कानुन खारेज गर, खारेज गर, खारेज गर।
अहिलेकै अवस्थामा विधेयक पारित भए कानुन अवज्ञा गर्ने चेतावनी समेत उनीहरूले दिएका छन्।
हाम्रा माग पुरा नभएसम्म हामी सङ्घर्ष जारी राख्नेछौँ र कथम कदाचित यो संसदमा पेश भएको विधेयक हुबहु पास भयो भने त्यो विधेयक अनुसार गठन हुने मिडिया काउन्सिललाई नेपाल पत्रकार महासङ्घ सहित हामी सम्पूर्ण सञ्चारकर्मीहरूले त्यसलाई मान्ने छैनौँ। हामी स्वनियमन गर्न पत्रकार आफै काउन्सिल आचार संहिता बनाउनेछौँ।
आजको आन्दोलन संविधानको रक्षा गर्नको लागि हो। हरेकपल्ट नेपालको राजनीतिमा हामीले हेऱ्यौँ भने जनआन्दोलनबाट संविधान आउँछ र संविधान मातहत निर्वाचित र अनिर्वाचित शक्तिहरूले, दुवै खालको शक्तिहरूले सबभन्दा पहिलो निशाना संविधानलाई बनाउँछ। त्यसपछि संविधान प्रदत्त अधिकारहरू, नागरिक अधिकारहरूमा सीमा लाग्छ, सङ्कुचन लाग्छ र अहिले भइरहेको पनि त्यही हो।
सरकारले प्रस्ताव गरेको मिडिया काउन्सिलको विरोध पत्रकार क्षेत्रमा मात्र सीमित छैन। विपक्षी नेपाली काङ्ग्रेस तथा सत्तारूढ नेकपाकै कतिपय नेताले समेत यसलाई सच्याउन माग गरेका छन्। सरकारले विधेयक फिर्ता नलिने तर परिमार्जनको सम्भावना रहेको बताएको छ। क्यामेरा पर्सन अमरदीप श्रेष्ठका साथ दिल्ली रिमाल, काठमाडौँ।